ढिला नगरिकन हामी विषयवस्तुतर्फ प्रवेश गरौँ है। एकदमै आज तपाईहरुको मनोरञ्जनात्मक अनि विषय छ, त्यो कुरा चाहिँ तपाईहरुले चाहिँ एकदमै हौसलाका साथ चाहिँ पढ्ने र हौसला साथ पढ्ने भनेर चाहिँ त्यो अनि हौसला मात्रै होइन कि पढाइलाई मेन प्रायोरिटी दिने, फोकस गर्ने, ठिक छ। ल नभन्दै आज तपाईहरुको म विषयवस्तुमा प्रवेश गर्छु। तपाईहरुको सायद 3 पोइन्ट कतिमा छ, उखान टुक्काको अर्थ तथा भाव खुल्ने गरी वाक्यमा प्रयोग। यो कुरा चाहिँ एउटा अनिवार्य रूपमा आउँछ। नेपाल प्रहरीको असैको विद्यार्थीलाई एउटा अनिवार्य रूपमा 2 वा अर्थात् 1 नम्बरको चाहिँ अनिवार्य रूपमा आउँछ। यो कुरालाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ, ठिक छ। उखान टुक्कालाई के गर्नुपर्ने छ भने उखान टुक्का है, पहिला उखान टुक्काको अर्थ भाव खुल्ने गरी के गर्नु पर्यो, खुल्ने गरी वाक्यमा प्रयोग गर्नु पर्यो। अन्तिममा चाहिँ वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ, ठिक छ। पहिला त तपाईहरुले त्यसको अर्थ बुझ्नुपर्ने हुन्छ, उखान टुक्काको अर्थ, त्यसले भन्न खोजेको के हो, भाव बुझ्नुपर्ने हुन्छ। र भाव बुझिसकेपछि बल्ल तपाईहरुले चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ, ठिक छ। ल उखान भनेको छ, उखान भनेको चाहिँ के हो भन्ने कुरा थाहा पाउँ। टुक्का र उखान मैले अलग अलग तरिकाले तपाईहरुलाई सजिलो तरिकाले पढाउँछु। उखान भनेको चाहिँ परम्परादेखि, अहिले पुर्खौं पुर्खादेखि, बाबुबाजेको पालादेखि, परम्परादेखि समाजमा चल्दै आएका सारपूर्ण शिक्षामूलक वाक्यांशलाई उखान भनिन्छ। के भनिन्छ? उखान भनिन्छ है। परम्परादेखि समाजमा चल्दै आएका सारपूर्ण शिक्षामूलक वाक्यांशलाई उखान भनिन्छ। यस्तो कथनात्मक अभिव्यक्तिलाई लोकित पनि भनिन्छ है, अनि झटारो पनि भन्छौँ नि हामीले कहिलेकाहीँ, लोकित पनि भनिन्छ। यसको प्रयोगले भाषिक अभिव्यक्तिमा मिठास के ल्याउँछ? मिठास, यो शब्द नभुलौँ, मिठास, रोचकता के ल्याउँछ? रोचकता ल्याउँछ। यस्ता उखानले सोझो अर्थलाई भन्दा घुमाउरो अर्थलाई बढी जोड दिन्छ। कसलाई? घुमाउरो अर्थलाई बढी जोड दिन्छ। हो, त्यसैले त यिनीहरू उखान हुन्, ठिक छ। फेरि भन्दैछु, परम्परादेखि समाजमा चल्दै आएका सारपूर्ण शिक्षामूलक वाक्यलाई के भनिन्छ? उखान भनिन्छ है। यसले सोझो भन्दा पनि अलिकति घुमाउरो अर्थ चाहिँ दिने गर्दछ। अब नभन्दै तपाईहरुलाई विषयवस्तुमा अर्थात् कस्तो खाले आउँछ त तपाईहरुको, ल हेरौँ केही उखान टुक्काहरू है, केही उखान टुक्काहरू चाहिँ हेरौँ हामी। ल के छ भने सुरुमा मैले तपाईहरुलाई उखान भनेर राखेको छु यहाँ है, उखान भनेर राखेको छु। उखानमा के छ भने अकबरी सुनलाई कसी लगाउनु पर्दैन, अकबरी सुनलाई कसी लगाउनु पर्दैन भनेको सुरुमा यसको अर्थ के हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अकबरी सुनलाई कसी लगाउनु पर्दैन भनेको चाहिँ के हो भने जुन कुरा आफैमा राम्रो छ है, जुन कुरा आफैमा राम्रो छ त्यसलाई धेरै चाहिँ अनि चाहिँ के गर्नु पर्दैन, जोड दिनु पर्दैन, अर्थात् त्यसलाई धेरै जोडिराख्नु पर्दैन। यहाँ भनेको छ राम्रो कुरालाई अनि जाँचिरहनु पर्दैन, के गरिराख्नु पर्दैन, राम्रो कुरालाई जाँचिरहनु पर्दैन। राम्रो कुरा अटोमेटिक राम्रो नै हुन्छ, त्यसलाई बारम्बार जाँचिराख्नु हुँदैन। अब अर्थ चाहिँ कसरी चाहिँ वाक्यमा प्रयोग कसरी गर्ने, अब यो वाक्यमा प्रयोग है, वाक्यमा प्रयोग है। फिलिपिन्स कम्पनीको उत्पादन बलियो र टिकाउ हुन्छ। के हुन्छ? बलियो र। फिलिपिन्स कम्पनी भनिसकेपछि आफैमा बलियो पनि हुन्छ र टिकाउ पनि हुन्छ भन्दै भरतले आँखा चिम्लेर टेलिभिजन, केही न केही त सामान हो, यसरी चाहिँ अर्थपूर्ण बनाउनु पर्यो, नत्र तपाईँहरूको मार्क्स चाहिँ आउनेवाला छैन है। माथि बुझ्नु भएको छ राम्रो कुरालाई अनि जाँचिरहनु पर्दैन भन्ने कुरा चाहिँ जान्नु भएको छ, तर अनि के भन्छ त्यसलाई चाहिँ अर्थपूर्ण भावपूर्ण चाहिँ बनाउन सक्नु भएन भने चाहिँ फेरि मिल्दैन है। फिलिपिन्स कम्पनीको उत्पादन बलियो र टिकाउ हुन्छ भन्दै भरतले आँखा चिम्लेर टेलिभिजन किन्यो। अकबरी सुनलाई कसी लगाउनु पर्दैन भने जस्तै उक्त कम्पनीको टेलिभिजन बलियो र टिकाउ रहेछ, यतिका वर्ष भयो अहिलेसम्म बिग्रेको छैन। तपाईहरुलाई लाग्न सक्छ होला सर एउटै वाक्यमा लेख्नुपर्छ होला नि, केही फरक पर्दैन, वाक्यहरू यतिसम्म पनि बिग्रिएको छैन। यसले के दिनु पर्यो भने अर्थ चाहिँ पूर्णतया दिनु पर्यो है, सबैले बुझ्ने हिसाबले लेख्न सक्नु पर्यो हो, तब पो वाक्य हुने हो त नि, तब पो वाक्यमा प्रयोग गरेको चाहिँ तपाईहरुको चाहिँ मिठास हुन्छ है। नभए त वाक्य त यो पनि अकबरी सुनलाई कसी लगाउनु पर्दैन भन्ने यो पनि त एउटा वाक्य हो नि, होइन? यो वाक्यलाई चाहिँ सरल रूपमा चाहिँ अनि वाक्यमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। ठिक छ। नम्बर 1 हामीले के भन्यौँ? अकबरी सुनलाई कसी लगाउनु पर्दैन। राम्रो कुराहरूलाई धेरै चेक जाँच गर्नुपर्ने, राम्रो कुराहरूलाई सधैँ चाहिँ यो कस्तो होला के होला भनेर शङ्का उपशङ्का गरिराख्नु पर्दैन। त्यसलाई चाहिँ जहिले पनि त्यो राम्रो नै हुन्छ भनेको, अर्थात् लामो समय टिक्छ, अर्थात् सफल हुन्छ है, सफल हुन्छ। जस्तै पढ कि पढ भनेर पढिराखेको मेहनती विद्यार्थीलाई धेरै पढिराख पढिराख भन्न पर्दैन, नभन्दै चाहिँ उसले फ्याट्टै असैमा नाम निकाल्यो भनेर पनि भोलि मजाले तपाईँहरूले चाहिँ अलग अलग तरिकाले लेख्न सक्नुहुन्छ।